मुना र शिशिरको भेट हुने भयो भनेर हामी पनि एकदमै खुसी छौँ। शिशिर पनि त्यस्तै खुसी छन्। कतिखेर मेरी मुनालाई भेट्ने होला भनेर शिशिर आत्तिँदै ती भाइसँग हस्पिटलतिर जाँदै थिए। तर जाँदै गर्दा त हेर्नुहोस् त, ती भाइ र शिशिरलाई त कसैले उनीहरूलाई अपहरण गरेर लिएर गए। यसरी मुखसुख छोपिदिएर कुनै एउटा गोदाम जस्तो ठाउँमा लिएर जान्छन्। त्यहाँ गइसकेपछि त एकदमै डरलाग्दा गुन्डाहरू हुन्छन्। को हौ तिमीहरू, किन तिमीहरूले मलाई यस्तो गरेको, मलाई जान देऊ, मलाई मेरी मुनासँग भेट्नु छ भन्दाखेरि ती गुन्डाहरूले त अब त तेरी मुनासँग भेट्ने होइन, अब तँलाई हामीले यहीँ राख्ने हो भनेर अनेक थरी कुरा गर्छन्। ती भाइले पनि चोखो माया गर्ने दुईजना प्रेमीहरूलाई तपाईँहरूले किन छुटाउन खोज्नु भएको छ, शिशिर दाई र मुना दिदीले जसरी भए पनि भेट्नुपर्छ, छोडिदिनुहोस् भनेर भन्दाखेरि पनि अब उनीहरूले चाहिँ अनेक थोक भनेर शिशिरलाई डराउन दिन्छन्। तर शिशिर डर मान्ने खाले मान्छे कहाँ हुन् र, उनीहरूमाथि जाइ लाग्न जान्छन्। केही बेरसम्म त लड्दै थिए लड्दै थिए, तर ती भाइ पनि गुन्डाहरूसँग लड्दै गर्दाखेरि ती गुन्डाहरूले चाहिँ ती भाइलाई पिलरमा ठोकाइदिन्छन्। भाइ त्यही ठाउँको ठाउँ बेहोस हुन्छन्, त्यत्तिकै ढल्छन्। अनि त्यसपछि त यता शिशिरले दुई तीन जनालाई नै एकैचोटि कसेर पक्रेका थिए। अब कोहीले छुट्याउन खोज्दै थिए शिशिरलाई, तर केही पनि लागिरहेको थिएन। अचानक पछाडिबाट त सेरे बेल्चा लिएर आइपुग्छ अनि शिशिरको टाउकामै हिर्काइदिन्छ। अब त्यसरी टाउकामै हिर्काइदिइसकेपछि त शिशिरलाई एकदमै गाह्रो हुन्छ, ती गुन्डाहरूलाई छोडिदिन्छन्। अनि त्यसपछि त आज सेरेको जालमा परेरै छोडिस् होइन, अब त तेरी मुनासँग भेट हुन कुनै पनि हालतमा पाउँदैनस् भनेर यस्तै यस्तै कुरा गर्दाखेरि शिशिरले प्लिज मलाई छोडिदिनुहोस्, तपाईँहरूले जे जे भन्नुहुन्छ म त्यही त्यही मान्छु, तर अहिले मलाई मेरी मुनालाई भेट्न जान दिनुहोस् प्लिज भनेर बिन्ती गर्दै थिए। ए प्लिज तँलाई मात्रै भन्न आउँछ, मेरी बहिनी रियाले तेरो माया पाउनका लागि तेरो अगाडि कति प्लिज प्लिज भनेर हात जोडेकी थिए, त्यतिखेर तैँले मेरो बहिनीको प्लिजलाई सुनिस्? कुनै पनि हालतमा सुनेनस्। अझ तँलाई मैले मुनासँग भेट्न जान दिन्छु र त्यो काँकी हो हिरोइनीलाई लिएर आएर तेरो घरबार बिगार्न खोजे, नक्कली मुना बनाएर पनि पठाएँ, तर त्यो हिरोइनको अभिनयले पनि केही काम गरेन। आखिर त यहाँसम्म आइछाडिस् होइन, तर अब त तेरी मुनासँग भेट गर्न पाउँदैनस्। यहाँ त एउटी मुना मात्रै कहाँ हो र, दुई दुईवटी मुना छन्। एउटी मुना हस्पिटलको बेडमा छटपटाइरहेकी छ अनि एउटी मुना हाम्रो कब्जामा छ, यही गोदाममा हामीले बाँधेर राखेका छौँ। अब त आफै विचार गर तेरी मुना कुन होली भनेर लगाइदिन्छन्। अब मक्करे चाहिँ अहिले सुध्रिएर खुब खुसी भएर लड्डु बाँडेर हिँडिरहँदा मक्करेकै दिदीले के खुसीमा बाँडेको भनेर सोध्छिन्। अनि त्यसपछि त शिशिर दाईले मुना भाउजूलाई भेटिसक्नु भयो अरे, अब छिट्टै लिएर आउनुहुन्छ, त्यही खुसीमा लड्डु बाँडेको भन्छन्। अझ उनले त सिमरनलाई पनि खुवाउने हो भनिसकेपछि अनि दिदीले चाहिँ ल ल सिमरन र त सँगै बसेर खायो, सँग बसेर खायो भने माया पिरती बढ्छ के भनेर लाउँछिन्। उता गाउँमा शिशिरले मुनालाई भेट्यो भन्ने खुसी छ। अनुरोधले पनि कहिले आफ्नो साथीले आफ्नी आमालाई लिएर आउँछन् त भनेर बाटो कुरेर बसिरहेका छन्। तर हेर्नुहोस् त शिशिरको हालत यहाँ यस्तो भएको छ, ती गुन्डाहरूले बाँधेर लडाइदिएका छन् शिशिरलाई। त्यो सेरे मात्रै कहाँ हो र, सेरेको साथी त्यो अर्को सङ्कट भन्ने पनि त्यस्तै महाको बदमासै पागलै रहेछ कि क्या हो। शिशिरलाई कुनै पनि हालतमा छोड्दिनँ, अब मैले यससँग त एक एक बदला लिनुपर्छ भनेर उहाँ जङ्गिरहेको छ। शिशिरले जति नै हार गुहार बिन्ती गर्दा पनि तिनीहरूको जालबाट फुत्किएर निस्किन पाइरहेकै छैनन्। अझ त्यो सङ्कटले त शिशिरलाई त पिट्ने ओर्ने गरेर कति गाली गरेर तँलाई त कुनै पनि हालतमा हामीले छोड्दैनौँ भनेर थर्काइरहेका छन्। अनि त्यसपछि त तँलाई जति हाँस्नु मन लाग्छ हाँस, जति नाच्नु मन लाग्छ नाच, तर जब म यहाँबाट निस्किन्छु नि अनि त्यसपछि मैले तिमीहरूको कालो करतुत पनि सबैको बाहिर लिएर आउँछु। रियाले मलाई तिमीहरूको बिजनेसको बारेमा सबै कुराहरू भनेकी थिए, तिमीहरू त मान्छेको अङ्गहरू बेच्ने दलाल हौ, अब जसरी भए पनि मैले तिमीहरूलाई ठेगान लाएरै छाड्छु भनेर शिशिरले थर्काउँदाखेरि त धेरै बढी नभए भनेर शिशिरलाई कराउँछन्। अनि तेरी श्रीमतीको पनि एक एक अङ्ग बेचिदिन्छौँ हामीले, त्यो पनि हाम्रै कब्जामा त छे नि भन्छन्, तेरो पनि अङ्ग बेचिदिन्छु भन्दै थर्काउने ओर्ने गरिरहेका थिए। अब यता सिमरनलाई चाहिँ दाइले फोन उठाएन भन्ने एकदमै पिर थियो, मक्करेले फोन उठाउनुहुन्छ होला भनेर सम्झाइ बुझाइ गरेका थिए। अब पछि बासँग भेट हुँदा पनि दाइले फोन उठाउनु भएन भनेर उनले चाहिँ एकदमै चिन्ता गरिरहेकी थिइन्। अनि त्यसपछि उता अब त्यो सङ्कटले चाहिँ त जसो तसो गरेर भए पनि सेरेको जालमा परेर यहाँ आइछाडिस् होइन त, तँलाई बिचरा त्यो भाइले यहाँसम्म ल्याएको थियो, त्यसको नाम त समी रहेछ, तर के गर्नु मुना र तेरो भेट नगराउँदै ऊ त त्यही ठाउँको ठाउँ मर्यो भनिदिन्छन्। अनि शिशिर त त्यो भाइले आफूसँग कुरा गर्दा भनेका कुराहरू सम्झिन्छन्। मुना दिदीलाई हामीले उहाँ धादिङबाट लिएर यहाँ उपचारका लागि ल्याएका हौँ, धादिङमा उपचार त्यही भएर त्यसपछि मैले नै ख्याल राखेको छु। अब तपाईँ र मुना दिदी भेट भइसकेपछि बल्ल मलाई पनि खुसी हुन्छ भनेर उनले पनि म तपाईँको भाइ जस्तै हो भनेका थिए। त्यति सहयोग त गरेका थिए नि त, त्यही सम्झेर शिशिरले चाहिँ मलाई माफ गरिदेऊ भाइ, तिमीलाई अप्ठ्यारो पर्दाखेरि मैले सहयोग गर्न पाइनँ भन्छन्। तर त्यो सङ्कटले चाहिँ यता सिमरनले फोन गरिरहँदा शिशिरको फोन बज्छ अनि थाहा पाएर फोन हेर्दाखेरि त आइफोन देख्छ। अब जस्तो त्यो गुन्डा भुक्का राम, अब उसलाई त्यस्तो त्यो आइफोन देखेपछि लोभ त लाग्ने भयो, ए म चाहिँ यस्तो फोन बोकेर हिँड्ने, तँ चाहिँ आइफोन बोकेर हिँड्ने भनेर शिशिरको त्यो फोन पनि उसैले कब्जा गरिदिन्छ। शिशिरले त्यसलाई जति नै गाली गरे पनि, जति नै डर देखाए पनि, मैले तँलाई जेलमा सडाउँछु भने पनि त्यो मान्छे चुप लागेर बस्ला जस्तो छैन। अझ उल्टै अब मेरो त अहिले एउटा आइफोन छ, अब छिट्टै मेरो हातमा आइफोनै आइफोन हुन्छ, कसरी थाहा छ तँलाई? तेरो पनि शरीरका अङ्गहरू बेच्न मिल्ने जति सबै बेचिदिन्छु, तेरी श्रीमतीको पनि सबै शरीरका अङ्गहरू बेचिदिन्छु, त्यसपछि त म त एकदमै मालामाल भनेर खुसी हुँदाखेरि शिशिरले नबोल, तेरो मुखबाट मेरी मुनाको नाम पनि नलिई, नत्र फेरि तेरै शरीरका एक एक अङ्गहरू निकालेर काठमाडौँको गल्लीको भुसिया कुकुरलाई खुवाइदिउँला, विचार गर, मैले जुनसुकै हालतमा गएर भए पनि मेरी मुनालाई बचाएरै छाड्छु र मैले मेरो गाउँमा लिएर जान्छु भनेर शिशिरले पनि च्यालेन्ज गरिदिन्छन्। अनि अब शिशिरले घरि न घरि मुनाको कुरा गरिसकेपछि कति मुना मुना भनेको के हुन त तँलाई सेरेले सबै कुराहरू भनिसक्यो, त्यही पनि म फेरि भन्दैछु ध्यान दिएर सुन। यहाँ त दुई दुईवटी मुना छन्, एउटी मुना हस्पिटलको बेडमा छटपटाएर बसिरहेकी छ अनि एउटी मुनालाई हामीले गोदाममा बाँधेर राखेका छौँ, दुइटैको अनुहार ड्यामेज भइसकेको छ। पहिला त यहाँबाट आफूले आफूलाई बचाएर निस्की अनि ती दुईटी मध्ये तेरो मुना कुन हो भनेर चिन अनि लैजा भन्छन्। अनि अझ आफूलाई यहाँ एउटी मुना पनि छैन, उसलाई दुईटी मुना भनेर झन् रिसाउन थाल्छन्। त्यति कुराहरू सुनाएर पनि शिशिरलाई लात्ताले मुर्कीले हानेर त्यस्तो अवस्थामा बिचरा शिशिरलाई अल्पत्रै पारेर त्यो गुन्डा पनि त्यहाँबाट गयो। अब त्यत्रो ठुलो गोदाममा त्यसरी बाँधेर राखेको छ शिशिरलाई, न कोही छ न कोही छ, तर पनि शिशिरले हार मानेका छैनन्। कसरी मैले आफूले आफूलाई यहाँबाट बचाउन सक्छु होला अनि कसरी म मेरी मुना भएको ठाउँमा पुग्न सक्छु होला भनेर शिशिर लागि परिरहेका छन्। अब चाहिँ जसरी पनि शिशिर र मुना भेट हुनै पर्यो। अनि दुइटै मुनाको अनुहार ड्यामेज भएको छ भनेका छन् त फेरि त्यो अर्को मुना कहाँबाट कसलाई लिएर आए त? के अब शिशिरले आफ्नी मुना कुन हुन् भनेर चिन्न सक्लान् त? हुन त शिशिर र मुनाको नाता भनेको एकदमै गहिरो छ, कसैले पनि छुटाएर नछुट्ने, कसैले पनि भड्काएर नभड्किने खाले नाता छ। शिशिरले आफ्नी मुनालाई अवश्य पनि चिन्छन् होला, तर छिटो भन्दा छिटो शिशिर र मुनाको भेट हुनु पर्यो अनि मुनालाई सही सलामत शिशिरले घर लिएर जानुपर्छ, किनकि बिचरा त्यो अनुरोधसँग मुनाको पनि भेट हुनु पर्यो भन्ने को कोलाई लागेको छ त? के लाग्छ तपाईँलाई? शिशिरले आफ्नी मुनालाई साँच्चै चिन्न सक्लान् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानललाई सब्सक्राइबका साथै आगामी भाग नाता हेर्न नबिर्सनुहोला।